हेलो यहाँहरू सबैलाई नमस्कार। आज म गैँडाकोट 10 भैँसाखोरी कान्छो भाइ देवीलाल कँडेलको घरमा छु। भोलि छोराको व्रतबन्धको कार्यक्रम हुँदैछ। त्यसमा कार्यक्रममा के कस्ता हुन्छ, के कमी कमजोरी हुन्छ, हजुरको सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो बनाउन लागिरहेको छु। सल्लाह र सुझाव दिन नबिर्सनु होला है हजुरहरूले। मौसम चिसो छ, जाडो महिना। हाम्रोमा टेक नारायणजी हामीलाई चाहिँ नि हलो जोत्दाखेरि चाहिँ नि ओ छिटो गर भन्ने मान्छे आफै आफै बुढो भइसक्नु है। जे होस्, अझै पनि फुर्तिलो हुनुहुन्छ अझै पनि। ल, यहाँ चौको कार्यक्रम हुँदैछ।
ती प्रजापति तपाईँको आमाका सानाका छोरा कि कसो प्रजापति?
दरेर जोतियो नि, तर सम्झिँदा नि हो कि होइन जस्तो लाग्छ। हो कि
गोरु पिट्ने म।
होइन, कम जोतियो त नि।
गरेर खेती स्याहारिन्थ्यो त्यतिखेर 2 बिघा जग्गा।
अब अहिले त्यस्तो कहाँ पाउने हो? अहिले कसले कसले गर्ने हो?
एक गठाला पनि खेताला खोज्न पर्ने भयो।
यहाँ यी फट कसारको लागि खट्टे भुट्ने कार्यक्रम भइरहेछ।
यता आउनुहोस् है हजुर, यता आउनुहोस्, यता आउनुहोस् हजुर। नपकाउने अरे, नपकाउने। अहिले खानु हुन्छ नि, अहिले खानुलाई है, मिठो खानुलाई आऊ यता।
लड्डु बनाएर खाने हो।
कतिवटा डल्ली खाने हो? 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, 10वटा, 12, 11वटा।
परो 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 हेर्न परो। ल, चामल हेर्न परो, आफ्नो तयारी पुरा हुनु परो सबै।
कोटीमा त खिर पकाउने कार्यक्रम छ, एकजना हिमालय संसारी खिर पकाउने, त्यही भएर होला।
आज
कनिका हो कि यो चामल हो? यो चामलै हो।
चामल हो, कनिका रहेछन् क्या धेरै। कनिका अलिक छाँटेर सौला गराउने नि बल्ल एक माथि हुन्छ नि त।
यज्ञको तयारी हुँदैछ धुमधामका साथ। यहाँ चाहिँ के गर्दैछौ यहाँ?
चिनी र घिउ। यो चिनी घिउ सेलरोटीको लागि ठिक्क पारिदिएको। अहिले त्यही भयो ढिला भनेर। अनि बेलाले यो सबै घिउ र चिनी हो।
त्यो घिउ हो त सबै? बाबा, सन्चो गर्छ मान्छेलाई।
सन्चो त गर्ला नि, सन्चो राम्रा हुन्छन् रोटी, मिठो हुन्छ।
ओ, यता तरकारी काट्न तयारी छ।
कान्छो भाइको व्रत आज हाम्रो कान्छो,
यता फर्के, यता फर्केर बोलो भने यता फर्केर।
हाम्रा पाँच भाइ दाजुभाइका सबभन्दा कान्छो भाइको व्रतबन्ध छ।
अब व्रतबन्ध भन्ने कुरो लास्ट हो।
लास्टै हो हाम्रो पाँच दाजुभाइको कान्छो छोरो, कान्छो भतिजो मेरो।
बाबा फुपू दिदीहरू
फुपू दिदीका नि भ्याइए।
भोलि भोलि व्रतबन्धको चाहिँ नि मान्छे यही हो।
सबैकै भ्याइयो त यही लास्टै हो यहाँ।
यी नमस्ते गर सबैलाई।
नमस्ते।
ल, भोलि तेरो व्रतबन्ध हो? हो, ल, ए ल, जनै फाल्न हुन्न है छोरो।
नातिको पालो अब ज्ञानी बन्न पर्छ।
छोरा छोरा लास्टै हो नि र।
एउटा फर्का ठुलो बाबातिर।
यही हो, ए हाम्रो सबभन्दा लास्टको व्रतबन्ध।
कान्छो नाति, यहाँको कान्छो नाति, कान्छो नाति भन्नु न।
कान्छो नाति।
भाउजू के छ खबर?
हजुर ठिक छ बाबु।
खबर हो, के गर्दै हुनुहुन्छ?
अब यहाँ एक खाना बनाउनु, अब खाना बनाउनु सुरु हो।
हो, ए खाना पाक्दैछ? के के पाक्दैछ त खाना?
बजार सुरु हुन्छ नि त।
ओहो, ल, हाम्री माइली भाउजू, टाठी भाउजू, बल्ली भाउजू,
बलि त नभन्नु न हौ।
जे होस् जतासुकै भ्याउन सक्ने भाउजू। ल
अब मकै भएको भयो।
है हजुर
ल,
नाति कति ठुलो
ए छोरी, यही हो भोलिको व्रतबन्धको क्यान्डिडेट। ए ल छोरो, कस्तो छस्? खुसी छस्?
ठिक छु।
हिरो देखिया नि छोरो। खाइस् खाइनस् केही आज?
कुन खाए?
तँलाई केही भन्न मन लागेको छ?
नाइ।
भन्न केही? भोलि व्रतबन्ध गर्दाखेरि केही भन्न मन लागेको छ भने भन्।
सबैलाई मेरो व्रतबन्धमा welcome छ। यहाँ भन्छ रे यहाँ।
ल, ए भन्छ अरे। ल,
त्यसो
सबैलाई मेरो व्रतबन्धमा स्वागत छ।
आउनु भएन।
यहाँहरू आउनुहुने महानुभाव जति सबैलाई चाहिँ नि स्वागत गर्न चाहन्छस् तैँले, होइन? ए ल, हो, ठिक छ। ल,
विदेश भएको दाजु सबैलाई सम्झना, दाइ दिदीहरू
विदेश भएका दिदीहरू, भिनाजुहरू, दाईहरू सबलाई तेरो सम्झना छ, होइन? सबैलाई सम्झिरह, मिस गरिरहेछ व्रतबन्ध आउनु नपाएकोमा, होइन? हो नि,
भन्न के त।
त्यही भनिरह त। ल, यी बा यहाँ हुनुहुन्छ यी।
बाबु यहाँ ब्यानरको पनि
ल, यहाँ यी छोरी,
बौला जस्तो
नमस्कार।
ए ल,
अब कान्छो व्रतबन्धमा आएको हामी, कान्छो छोरोको अब व्रतबन्ध सिद्धियो।
हजुर
र ब्यानर पनि।
पूजा गर्न लागेको।
व्रतबन्ध सिद्धियो।
आरामै हुनुहुन्छ दिदी?
हजुर आरामै छु। हजुर आरामै हुनुहुन्छ के अरे?
हो, ल ठिक, घरतिर ल, हो, ल ल ल, आउनु पऱ्यो नि, घरको व्रतबन्ध आएर भयो र।
आइयो के अरे व्रतबन्धमा?
भोलिको व्रतबन्धको लागि पुरा तयारी भएको छ। अझ तयारी यता त्यो तिरपाल लाउन बाँकी नै छ, तिरपाल लगाउनै छ। अरू पूजाको लागि चाहिँ नि यज्ञ पुरा रेखिसेकी हालेर पुरै तयारी भएको छ। ल, साँझ हल्दी मेल्दीको लागि चाहिँ नि स्टेज पनि तयारी भएको छ।
गरेको
ठुलियामा कस्तो छ?
है ठिकै छ, राम्रै छ।
ठिक भयो नि अहिले त?
अहिले त ठिकै भयो।
हो
त ठिक नभए पनि ठिकै भयो जस्तो हुन्छ।
हो, खुसी लागेको छ?
खुसी लागेको छ।
हँसिलो देखियो अनुहार त। ल, खुसी छन् ठुलियामा नातिको व्रतबन्ध गर्न पाउँदाखेरि चाहिँ।
नातिको व्रतबन्ध देख्न पाइन्न कि भनेको देख्न पाइयो, त्यही।
खुसी लाग्छ।
अनि एकछिन त आछु आछु बनाइहाल्नु नि।
भोलि अब बाजा बज्छन्।
बाजा नाच्नेहरूले होइन,
बाजामा सकि नसकी एक फेर घुम्ने हो।
नाच्नु पर्छ, नाच्नु पर्छ, धेरै नाच्नु त भएन, नाच्नु चाहिँ पऱ्यो। नातिको व्रतबन्ध गर्न पाउँदाखेरि खुसी, बेसरी खुसी छ नि
हो त नि, अब पछिल्लो
हो नि, हो नि, नातिको लास्ट व्रत हो नि यो त।
लास्ट व्रत हो। अब बिहा देख्न पाइन्न भने अब यही व्रतमा धोको पुर्याउने
हो नि। व्रतबन्ध पाइन्छ, पाइन्छ, पाइन्छ। हो नि त, कसले के जाने खाएर
बिहा देख्न पाइए पनि उठ्न नसक्ने भइएला नि।
पाइने त समयले हो के गर्ने।
समय।
ए कान्छो, ए आमा थिम जाऊ न, आमा थिम, ऊ आमा थिम, आमा थिम, ऊ त आमा थिम, ऊ आमा थिम। ल ल आमासँग बसिदेऊ, आमासँग बसिदेऊ, आमालाई चुप्प गरिदेऊ, आमालाई चुप्प कान्छो, आमालाई चुप्प।
आज हँसिन्छ।
बाले माया गरेर जाने बित्तिकै दिनुभएको थियो एउटा। बाले
रोटी खान पर्यो, एन्टिलाइट पर्यो, खासै राम्रो आएन। ए ल खै रोटी खाम भाउजू?
म लिएर आउँछु।
राम्रै भाउजू, हाम्रै भाउजू। ए के के पाक्दैछ, ए के के पाक्दै रहेछ यहाँ। ए हाम्रो जेठी आमा, ल ए हँसिलिनुहुन्छ हाम्रो जेठी आमा जे भए पनि। नातिको व्रतबन्धमा चाहिँ नि ए कसिएर लाग्नु आहा। यी फुपू, ए भोलि व्रतबन्ध भनेको फुपूलाई हेर त गुइँ गुइँ खाइसक्यो ल हेर, ल हेर। दिनभरि काम गऱ्यो कि भोक पनि लाग्यो नि अब कि। ल हेर, खानुपर्छ, खानुपर्छ।
दाँत छैनन्।
दाँत हाल्न पऱ्यो। ल ल्याउन रोटी खाने हजुर, ल ल्याउनु त रोटी खाम। ओहो ल अचार अचार।
तातो खालको ब्लाउज लाउनु भएको छ क्या हजुर?
साट्ने?
साट्नु भए।
म त खान्न पनि।
हुन्छ त्यस्तै तातो।
अहिले रात र भोलि जाउँला है।
ल रोटी अचार सचार हाल्नु, रोटी हाल्नु, ट्याक्क लाएर चाहिँ नि।
हुन्छ भनेको त तातो ब्लाउज।
मैले खाइसकेँ रोटी। फुपूहरूले के खानुहुन्छ?
रोटी लिएर आऊ। चिनी कस्तो भयो त्यस्तै चर्को भयो कि आमा?
फुपूलाई त रोग केही छैन नि फुपू?
नमस्कार भन। नमस्कार, म दुलाको व्रतबन्ध। दुलाई त हो नि, भोलि दुलाकी आमा।
भाइ, तपाईँ भात खाने कि रोटी खाने? भात खाने कि रोटी? भात खाने ल, भात। भात खाने ल।
मलाई घर पुर्याइदिने काम।
माग्न पर्छ नि देखेन।
यो पिठो बाहिर लैदिनु।
लाइट, मोबाइलको लाइट देखाइदिनु। मोबाइलको लाइट पनि बनाइदिनु।
गोविन्दजी ठिक हुनुहुन्छ नि?
एकदम ठिक।
निनाजी हो, सब ओके छ नि?
ओके ओके।
हाम्रो मेघराज ए नगर कमिटीमा पर्नु सफल भएकोमा चाहिँ नि बधाई छ।
एकदम राम्रो, ह्याप्पी।
ल।
भैँसौरे ठाउँ र अवस्था बताएर हो।
मरेपछि कल देखेर सर गरेर
कहाँ देख्नु भएन?
दान भने पैसा मात्रै हुँदैन, मन पनि दान हुन्छ।
यिनका छोराले पनि देखेको छ विदेशमा, ठुलोपति विदेश अमेरिकाको जाति बल्ल स्वर्ग चाहिँ भेट्यो भनेर।
त्यसबाट त फुकालम क्या, फुकालम क्या है।
होइन देखिएछ ल। मिल्छ बस। खुसु खुसु गरे हौ दिदीबहिनी गाँठी के हो?
अनि हावापानी
ए फुपू कहाँ आउनु भएको?
भतिजा छोराको बिहा थियो। बिहा होइन, व्रत हो, व्रत आयो।
हो, ए धन्नै बिहा भयो त।
धन्न बिहा भयो त। बिहा भयो, बिहा हुने थाहा पाइन्न क्या त क्या। पहिलो बिहा हो का?
हो, पहिलो व्रतबन्ध होला नि।
पहिलो बिहा, पहिलो व्रतबन्ध हो, बिहा भयो जस्तै हो। बिहामा क्यार्छ क्यार्छ बिहा हारेको देख्नै पाइन्न कि? देख्न पाइन्छ कि?
पाइन्छ पाइन्छ पाइन्छ
पाइन्छ पाइन्छ क्या। अहिले त आफू आफू बिहा आएर क्यार्छ नपर्ने।
पहिलो
छोरीकी त थिइन् नि पहिले, छोराकी थिए कि छोरी? अरे
छोरीका दुईटा छोरी।
हामी
ल बोल, के बोल्न मन लाग्छ, के भन्न मन लाग्छ भाइको व्रतबन्धमा? ल भन त, भन त। ल मगर बाजा पनि आइपुगे। ल आज मगर बाजा छोराको व्रतबन्धमा।
बिस्तारै बिस्तारै बाटो बन्दैछ, बिस्तारै बिस्तारै हुन्छ। बाटो बनिसकेको पानीको अब।
माइला बा ठिक छ के अरे?
ठिकै छ।
एक्लै आउनु भयो क्या
आमा
हो? ए
आमा त निस्कन सक्ने भएको, बल्ल बल्ल ल्यायो।
बल्ल बल्ल लिएर आउनु हो। ए
सुकेरी बजुन्, बाजाले सुकेरी रमाइलो होस्, झ्याम्ती झ्याम होस्।
भगवान्लाई सम्झिँदै,
भगवान्लाई सम्झे हामी के हामीले।
खालि फोटो सम्झेर हैरान छ। सपनामा नि राति फोटै सम्झिनु होला।
होइन, यसो गरेर के बोतल भनेर रहेछ, यसो भनेपछि त फोटै होला भन्ने भयो।
नाको नुन गएन नाम्यान नाउनु यान हे।
कहाँको बाजा हजुरहरूको?
काउसती।
काउसती।
काउसती 13।
काउसती 13।
आमाले हो मन्त्र सुनाउने कसले हो? पहिला सुनाएर अनि सुरु गरेर नि।
दाइ नमस्कार।
नमस्कार नमस्कार। एकदम
ल यहीँ राख्दै के अरे? ल ल ल हुन्छ।
नमस्ते। आइसियो भाउजू पनि, ल आइसियो आइसियो आइसियो। छोरी पनि आइसियो, मालियामा पनि आइसियो। मालियामा सन्चै छ नि? हो, कतिखेर आउनु हो? हो, ल ल।
तपाईँ रुद्रिया बस्नु पर्यो।
सानो मान्छे के छ त सानो मान्छेको खबर? नमस्ते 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 नमस्ते। मरेर गए पनि रहन्छु। देवीलालका छोराका व्रतबन्धमा आत्मीय साथी।
हामी एकदम मित्रता मान्छे आज सँगै भेट भइयो।
यसरी भेट अन्त
पछि लाएर
पछि पछि लाएर पनि पक्रियो। यो आत्मीयता कहिले नटुटोस् होइन?
ल एकदम एकदम एकदम।
म तल जाँदैन फेरि।
शान्तिको दबाई छ।
नातिको।
यता हेर्नु न, ज्वाइँले फोटो खिच्नु भएको छ। ए लक्ष्मी यता हेर। हाम्रो अलिक कम भएको छ के?
हजुर हजुरहरू कम भयो।
अलिक कम
हो ल।
ल धेरै कम भएको होला अलि।
तर यता यता आउनु त, यतातिर आमातिर आउनु त, यता आमातिर आउनु त, अँधेरो भयो नि।
कति राम्रो।
हो आमाहरूसित उभिनु नि जानु। आउनु न हजुर पनि आउनु।
यता
ल जाउँ त। होइन अँधेरो भयो कि यहाँ लाइट पऱ्यो।
आइज न यता आऊ न सबै आऊ। आइज न सबै। आइज भन्छु फेरि दादा देखाइज।
जानु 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 जानु। यो सधैँ रहने यो।
आइज।
गर्नु त, ल गफ गर्नु। हिजो आएको भएदेखि दुःख सुख गफ गर्न पाइन्थ्यो होइन, अब ढिलो आउनुभयो गफै गर्न पाइएन। ल हेर्नुहोस्, ल ल, आज दिनभरि नछोडिकन गफ गर्ने, गफ गर्नुपर्छ। ल ल ल बोल त।
आज भाइको व्रतबन्धमा आएको हामी चाहिँ जग्गी अगाडि बसेर फोटो सेसन भइरहेको।
हो, भिडियो सेक्सन होला नि छोरी, फोटो सेक्सन होइन। कति राम्रो देखियो कि आज यो छोरी, ओहो बिहामा नि यति राम्रो दिइन गएको थिएँ यो त। ल हेर, ल।
जति बुढी भयो त्यति राम्रो लाग्छ नि है।
आफ्नो छोरी भएर के हो, कुनै जात्रै राम्रो देख्छ भनेदेखि माखाले पनि जोडेर पो बर्बाद गरौँ त।
म त कति भाग्यमानी, पछि आउने मामा सुत्ने देउरानी जेठानी देउरानीलाई अगाडि हालेर बस्न
ल ल ल ल ल खिच्नु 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 खिच्नु, ल ल ए ल हेर्नु। ल ल ल ल ल ल ल ल ल।
होइन, पुरानो मिसिनले हुन्न अरे।
बाबाहरू स्वर्ग गइसक्नुभयो, एउटी आमा हुनुहुन्छ। आज भाग्यले जग्गेमा फेला पारियो, साह्रै खुसी लाग्छ। धेरै धेरै धन्यवाद छ बाबु, तिमीले खिचेर राखिदियौ।
ल हाम्रो माइलो बा, ठुली फुपू, माइली आमा, उता मालदाई, ए पहाडदेखि ठुली फुपू आउनुभयो। ओ भतिजाको चाहिँ नि व्रतबन्ध छ भनेर माइला बा आउनुभयो, माइली आमालाई लिएर। ए हजुर, एक मिनट एक मिनट, खिचेँ खिचेँ खिचेँ। ल ओहो,
कहाँबाट पक्यो त उसमा
ल अलि तान।
ल
खै कता गयो खै? यता यता देखा नि, यता यता देखाऊँ न।
लाइटरको पूजाको सामान, पूजाको थाली कहाँ गयो? तिन ठाउँ बाँध्नु पऱ्यो नि, एउटा उता, एउटा यहाँ, एउटा यहाँ।
ए ल ल ल ल, हो नि।
आरामै हुनुहुन्छ नि? ठिक छ नि हजुरलाई त? बुवाले औषधि सौषधि केही खानुहुन्छ खानुहुन्न? खानुहुन्छ? के को औषधि खानुहुन्छ? प्रेसर। ए प्रेसर छ। ए
केशर छेदन अग्रे दक्षिण भारती वामभारती
यता हेर छोरो, हाई गर्दै सबलाई। अब सबै आफ्नो छोराले आउने होला नि।
कता उता उल्टो हान्नु अनि उज्यालो आएन क्या? न यता
ए यसरी घुमेपछि आइहाल्छ नि। ल ल, मामा आउनुभयो धेरै समयमा, यसरी निस्केको पहिलो रेकर्ड होला मामाको। ल हो नि,
भेट भयो यसरी। तपाईँले केही छ भने भन्नुहोस् ल, भन्नु। कति तपाईँलाई कस्तो लागेको? कान्छो भान्जाको, कान्छो भान्जाको
यस्तो नातिको
भाग्यमानी, हामी सबै भाग्यमानी ल।
ल
भाग्यमानी रहेछु म पनि, नाति पनि भाग्यमानी हो।
आउनु हो नि।
सबै हामी।
यस्तो हजुरबाले त नि दर्शन दिनु पाएको त भाग्यमानी हो नि, होइन र?
हो नि।
अनि ल
धन्यवाद।
ल, जय श्री नारायण, जय श्री नारायण।
मेरोबाट होइन के अरे, अहिले देखाइदिउँला। एउटा नरसोर दाईको, एउटा कसको।
कसलाई काम गरेन अरे? कसलाई काम गरेन भन्नु बाला अरे? कहाँ हुन्छ त नि अब बुढेसकाल मान्छेलाई।
पानी छाड्यो त्यो जललाई त्यो पाताले सिधा छर्नु, पातबाट, पाताले कुश र पातले आफू पाँचपटक भयो। अब यसरी गर्छौँ भन्दाखेरि ओम ओम तत्सुरेति मन्त्र गजानन गुरुदेवा। भयो। सूर्य भगवान्लाई गएर नमस्कार गरेर उता गएर बाहिर गएर उता बाबा खै बाबा यहाँ हिँड्न नसुन। अब तिमीले बाबु तिमीले अब जप्ने नुहाउने झुटा नबोल्ने अरे, सत्य बोल्ने पेट पल्ने गर्ने काम गर्नुपर्छ भनेर बाबाले यहाँ सुन्नु पर्यो।
के गरौँ?
त्यहाँ सुन्नुहोस् त बाबुको हृदयमा।
कहाँ हृदयमा? म चाहिँ छु नि।
ल मम व्रत हामीले जस्तै व्रत गर्छौँ त्यस्तै गर्नुपर्छ।
मैले हो।
गायत्री जप्नुपर्छ, नुहाउनुपर्छ, झुटा बोल्न हुँदैन, मानिसहरूले भनेको मान्नुपर्छ, अष्ट ब्रह्मचारी।
हेलो नमस्कार, हामी चाहिँ ठुलबाबाको छोरीहरू, हामी चाहिँ ठुलबाबाको छोरीहरू, हामी चाहिँ अङ्कलको छोरीहरू।
नमस्कार। ल ल, कस कसलाई के के भन्न मन लाग्छ? ल छोरीहरू।
सबैजनाले भ्लगमा लाइक, सबैजनाले भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
भिक्षे भन्।
भिक्षेमा भिक्षे देवन ल भिक्षे देवन।
एकै फेर दिने अरे अरूले त एक फेर दिने, अरूले आमाले मात्र तिन फेर भन्नु फेर। आमाहरूले हो फेरि भिक्षा दिने।
छोरोले मस्त खिच्या फोटो।
यो एङ्गलबाट ठिक हुन्छ नि भाइ।
ए यसलाई त वर्ष दिन खान पुग्ने भयो त भिक्षा त।
भाउजूको काम पनि भ्याइदिनु भएको बेला खाली खाली गएर आयो। हाम्रो घरतिर अलिक ठुल्ठुला जोगी आउँथ्यो, अझ सानो जोगी आयो नि सबैले माया गरिदिनुहोस्। सानो जोगी आउनु पर भाउजूले हेर्दा हेर्दै छोराबाले धेरै पढाउने हुन्छ, जोगी पो बनाउनु पर्छ। भाउजू
पालै पालो गरिदिनु आउँछ पनि कि यहाँ फोटो पनि आउँछ।
गीत गाएर हो त गीत गाइदिन्छु।
ल छोराले अब मम्मीसित माग्नु पर्यो।
अब अर्कोचोटि आएर मम्मी किन जोगी बनाउनु गीत गाइदिए।
सन्चै सबैजना सन्चै। भाउजू कता हुनुहुन्छ? ढिलो आउनु भएको भाउजू आउनु भएन घर।
एकतिरबाट खिचे एउटाको ढाडा आउँछ, अर्कोबाट खिचे सबैको।
बेलपत्र ल्याउनु धेरै। बेलपत्र।
मलाई दिन्न अङ्कल।
होइन, मेरो त धेरै छ, छैन। घर सेवाले फोन गरिसके, गाई गएर खा भनेर बाहिर। त्यस्तो त छैन नि हजुर। गाह्रो छ नि, गाह्रो छ। बाबुले पठाइदिनु पऱ्यो नि। 20 रुपियाँ।
बर्तन भयो, बर्तन भयो, बर्तन भयो। दुलही ल्याइयो, दुलही ल्याइयो।
आजको व्रतबन्ध, छोरोको व्रतबन्ध यहीँ इति समाप्त भएको। इति समाप्तम। ल, बाँकी कुराहरू अर्को भिडियोमा।